हुनुभयो भनेर दशरथ सम्झेर, पिता सम्झेर दाजुलाई सेवा गर्नुभयो बाबु। अनि भाउजूलाई म सम्झिनु, मेरी आमा हुनुभयो भनेर माता सम्झिनु, भाउजूलाई माता सम्झिनु, दाजुलाई पिता सम्झिनु। अनि जङ्गलमा जान्छौ नि, म यो घोर जङ्गलमा आएँ भन्ने नसम्झिनु, म अयोध्याको राजधानीमा छु, यी मलाई सुख छ भन्ने सम्झिनु, दुःख पाउने भए मैले भनेर नसोच्नु बाबु। गच्छ पुत्र यथा सुखम, जाऊ दाजु भाउजूको सेवा गर, माता पिता सम्झेर। दाजुभाइ हुने यस्ता हुन्, सौतेनी आमा हुन् यस्ता हुन्। नभन्दै सबै जानुभयो। नभन्दै राम र लक्ष्मण सीता जान तयार हुनुभयो। अयोध्यावासीका आँखामा आँसु छन्। राम र लक्ष्मणलाई छोडेर हामी कसरी बस्नु होला भनेर। उता पत्थरको हृदय भएकी कैकेयीले रुखका बोक्राका कपडा ल्याई राम र लक्ष्मण सीतालाई दिई, तिमीहरू जङ्गली भइसक्यो, रुखका बोक्रा कपडा लगाएर जानुपर्छ। यता राम र लक्ष्मणले लगाउनु भयो, सीताले हातमा लिनुभयो रुखका बोक्राका कपडा, छरछरी काट्नेछ, जिउमा लगाउन सक्नु भएन, मखमली कपडा लगाएको जिउमा कसरी लगाउनु, छरछरी काट्ने कपडा आँखाका आँसुले भिजाउने भयो। रामले भन्नुभयो तिमीलाई बस भनेको घरमा मान्दिनौ, जङ्गल जाने भनेपछि त यी कपडा लगाउनै पर्छ। रामले आफ्ना हातले कपडा लगाइदिनु भयो सीतालाई। यतातिर वशिष्ठकी पत्नी अरुन्धतीले सहन देख्न सक्नु भएन, आउनुभयो, आफ्ना हातले सीताका कपडा, रुखका बोक्राका कपडा खोलिदिनु भयो, राजसी पोसाक पहिर्याउनु भयो। सीतालाई वन जाने श्राप मिलेको होइन, रामलाई मिलेको हो। आफ्ना इच्छाले जानेवाली सीताले जङ्गली पोसाक लगाउनु पर्दैन, राजसी पोसाक पहिरेर जाँदा हुन्छ। राजसी पोसाकै लगाइदिनु भयो। वन जान तयार हुनुभयो। राजा दशरथले सुमन्त्रालाई भन्नुभयो, सुमन्त्रा मेरा छोरी बुहारी वन जान आँट्दैछन् अरे, यो रथ मेरो रथ लिएर जाऊ अनि रथमा बसाउनु, अलिक परसम्म पुर्याउनु, जङ्गल वन देखाइदिनु, 14 वर्ष पुरा भएर घुमाएर लिएर आऊ, मेरा छोरा बुहारी फर्केर आएन भने म बाँच्दिनँ होला, बाँच्छु जस्तो पनि लागेको छैन, मेरो मनले हरेस खाइसक्यो, तर छोरा बुहारीले लिएर आऊ है नछोड। दशरथले रथ पठाउनु भयो। नभन्दै सुमन्त्रले रथ लिए, रथ लिएर राम र लक्ष्मण सीतालाई रथमा बसाएका छन्। तर अयोध्याका नर र नारीहरू आएका छन्, वरिपरि घेरेका छन्, कराएका छन्, विलाप गरेका छन्, भगवान रामलाई पुकार गरिरहेका छन्, भगवान राम कहाँ जानुहुँदैछ हामीलाई छोडेर, कहाँ जानुहुँदैछ अयोध्यालाई अन्धकार बनाएर, कहाँ जानुहुँदैछ हामीलाई विचल्ली बनाएर, हजुरले छोडेर जानु भने अयोध्या अन्धकार हुन्छ, राम हामीलाई छोडेर कहाँ जानुहुँदैछ, नजानु, पुकार गरिरहेका छन् अयोध्याका नर र नारीहरू।
नजाऊ राम है माया मरेर, अयोध्यालाई अन्धकार पारेर। नजाऊ राम है माया अयोध्यालाई अन्धकार पारेर।
बोले रामचन्द्र भगवानको।
जय हो।
अयोध्याका नर नारीहरू रोएका छन्, विलाप गरेका छन्। राम जहाँ जानुहुन्छ हामी पनि सँगै जान्छौँ, सँगसँगै गए। बीच बाटामा अँध्यारो रात पर्यो, बास बसे। अयोध्याका नर नारीले विचार गरे, हामी राति निदाएका बेला भगवान राम भाग्न सक्नुहुन्छ, जहाँ हामीलाई छोडेर जान सक्नुहुन्छ। त्यस कारणले अयोध्याका नर नारीहरू सबै वरिपरि राम लक्ष्मणलाई बीचमा सुताए, वरिपरि घेरेर सुते। तर मध्यराति मस्त निन्द्रामा निदाएका बेलामा राम लक्ष्मण र सीता उठेर हिँड्नु भएछ। भोलिपल्ट बिहान बिउजिए, राम लक्ष्मण सीता हुनुहुन्न, राम लक्ष्मण सीता हुनुहुन्न। विलाप गर्दै अयोध्यातिर फर्केर आए। रथ गरेर आएको आवाज सुन्नुभयो, मोर्चा परेर लडेको दशरथले। दशरथले सुमन्त्रलाई सोध्नुभयो, सुमन्त्र मेरा छोरा बुहारी खोइ? सुमन्त्रले भने, हजुरका छोरा बुहारी राम लक्ष्मण सीता 14 वर्ष बिताएर आउँछन् भनेर वनमा जानुभयो, फर्केर आउनु भएन। दशरथ राजाले सोच्न पनि सक्नु भएन, 14 वर्षसम्म म अब बाँच्दिनँ, मेरा छोरालाई मैले देख्न सक्दिनँ। झुरुक्क उठ्नुभयो, मेरो छोरो राम वन गयो, फर्केर आएन। आकाशतिर फर्किनुभयो, राम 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 कही राम कही राम राम, तनु परिहर रघुवर विरह राम गए सुरधाम। राम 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 भन्दै घ्याप्प लड्नु भएको दशरथको प्राण अन्त भए छोराका वियोगमा, रामका वियोगमा दशरथले प्राण त्याग्नुभयो। यतातिर जस्तो अवस्था आइलागे पनि खेप्नै पर्ने, चार चार भाइ छोरा थिए, मर्ने बेलामा दुईटा छोरा मावला, दुईटा छोरा वनवास भएका बेलामा दशरथको मृत्यु भयो, देहान्त भयो। गुरुले सबै कार्यभार सम्हाल्नुभयो।
यतातिर वनमा गए, कार्यभार सकेपछि वनमा भएको छोरालाई लिन पठाउन त सम्भव थिएन, राम लक्ष्मण आउनुहुन्न थियो। मावलामा भएको छोरो भरत र शत्रुघ्नलाई लिन गुरुले सुमन्त्रलाई पठाउनु भयो। वशिष्ठ गुरुले नभन्दै सुमन्त्र लिन भएर गए। तर गुरुले भन्नुभयो जानु भरतलाई बोलाउनु, तर नराम्रो कुरा चाहिँ नभन्नु है, केही पनि घटनाको कुरा नभन्नु, गुरुले बोलाएको छ आउनु भन्नु। सुमन्त्र गए। आत्तिएर सुमन्त्र आएको देख्ने साथ थाहा पाइहाल्नुभयो भरतले केही न केही अनिष्ट भयो। के भयो, किन आत्तिएर आएका? होइन, केही पनि अनिष्ट चाहिँ भएको छैन, तर गुरुले बोलाउनु भएको, ढिलो चाहिँ नगर्नु, छिटो जाउँ अरे भनेपछि भरत उडेर आउनुभयो। हिँडेर होइन, उडेर आउनुभयो, यति छिटो आउनुभयो। आएर अयोध्यामा भित्र पस्न खोज्दा अयोध्याका नर नारी सबै रोइरहेका छन्, आँखाभरि आँसु छ, भक्कानो भइरहेछन्, बोल्न सक्दैनन्, रोका छन्, रोका छन्। एउटा मात्र होइन, दुईटा मात्र होइन, भएका सबै रोइरहेका छन्, कोलाहल छ। भरतले सोध्नुभयो, नरनारी के भयो, किन रोएका, आज के भयो, सबै रोइरहेका छौ त के भयो अयोध्यामा? अयोध्याका नरनारीले भने, भरत के भएर हामी रोएका हौँ, किन हामीलाई रुन मन लागेको हामीलाई नै थाहा छैन, हामी केही पनि कुरा बुझ्न सकेका छैनौँ अहिलेसम्म, सपना हो कि विपना हो, हामी बुझेका छौँ कि सुतेका छौँ हामीलाई थाहा छैन, के भएको हो आफ्नै आमालाई गएर सोध्नु, हामी चाहिँ भन्न सक्दैनौँ, हामीलाई त खालि रुनै मात्रै मनमा लाग्छ, आँखाबाट आँसु मात्रै झर्छन्, भक्कानो भएर आउँछ, बोल्न सक्दैनौँ, भएको के हो केही पनि थाहा छैन, आफ्नै आमालाई गएर सोध्नु थाहा हुन्छ। भरतजी महाराज जानुभयो, गएर राजमहलमा हेर्नुहुन्छ, राज सिंहासन खाली छ, पिता बस्ने सिंहासन खाली छ। यताउता हेर्नुभयो दाजु भाउजू हुनुहुन्न, सुनसान छ। तिनटी आमाहरूलाई भन्नुभयो ल हरे बसेका सेतो कपडा लगाएर। के गर्दा सेतो कपडा लगाउनु पहिरिनुपर्छ त्यो पनि थाहा थिएन भरतलाई। गएर मातालाई सोध्नुभयो, माता के देख्दैछु म आज, अयोध्याका नरनारी रोइरहेका छन्, के भयो भन्दाखेरि आमालाई गएर सोध भन्छन्, यहाँ आउँछु पिताजी हुनुहुन्न, पिता कहाँ जानुभयो, अयोध्याका नरनारी किन रोका हुन्, अनि खै त दाजु भाउजू कता जानुभयो, देखिनुहुन्न त, कहाँ हुनुहुन्छ दाजु भाउजू, अनि हजुरहरूले सेता कपडा चाहिँ किन लगाउनु भएको, के हो आज, के का लागि लगाउनु भएको सेता कपडा? भरतले आत्तिएर सोध्नुभयो, के के भन्छन्, हे बाबु तात बाट मै सकल समारी, बाहिस सहायक मन्थरा विचारी, कहु क काज विधि बिच बिगरियो, भूपति सुरपति पुरपति धरियो। बाबु कुरा चाहिँ मैले सबै सम्हालेँ, तर मलाई सघाउने वाली मन्थरा मलाई सघाउन आई, कुरा चाहिँ मैले नै गरेकी हुँ सबै। दैवको पनि खेल यस्तै थियो क्या र, त्यही कारणले होला कुरा चाहिँ मैले गरेँ, मलाई निमित्त बनाएर होला। तेरा दाजु भाउजू त जङ्गलतिर गए, तेरा पिताजी त स्वर्गतिर पो गए त बाबु, कति सजिलै पिता स्वर्ग गए। यो शब्द सुन्ने साथ भरतले आफ्नी आमा केकैलाई आमा भन्नु भएन, माता भन्नु भएन, त मान्छे खानेवाली राक्षसनी पो रहेछस् त। ए राक्षसनी, तेरा मनमा यस्तो कुरुचि थियो, मेरो छोरो भरत पछि ठुलो हुन्छ, अनि ठुलो भएर यो छोरो ठुलो भएपछि यसलाई राजा बनाउने निउले म पतिलाई मार्छु, यसको दाइलाई जङ्गल पठाउँछु। तेरो मनमा कुरुचि म जन्मिँदैखेरि रहेछ त, त्यतिखेर मलाई जन्मिँदैखेरि घाँटी न्याकेर मारेकी भए हुन्थ्यो नि, किन मलाई मारिनस् त्यतिखेर? अहिले दुनियाँलाई नरुवाउन, अहिले पतिलाई खान मार्न, अहिले छोरालाई जङ्गल पठाउन। जन्मे ते मार्यौ न कोही, जन्मिँदैखेरि मलाई घाँटी न्याकेर मारेकी भएदेखि आज यस्तो दुर्दशा हुने थिएन कसैको। पिता सुरपुर बनब रघुवर केतु, मै केवल सब अनर्थ हेतु। राजा दशरथ स्वर्ग जानुभयो, मृत्यु भयो। राम र लक्ष्मण र सीता जङ्गलमा गए। यो सबैको कारण केतु, म एउटा जन्मेछु, कहाँबाट केतुलाई जन्म दिन सकिस्? हे राक्षसनी, हे दुष्टे, म केतुलाई किन जन्माकी तैँले? मलाई किन केतु बनाएर जन्म पठाएको नि दैव, मलाई किन केतु बनाइदियो दुनियाँलाई रुवाउनका लागि? हे दुष्टे, यस्तो कठोर वरदान माग्दाखेरि राम भन जानुभयो, दशरथको देहान्त भयो, अयोध्यावासीका नर र नारीहरू सबै रोइरहेका छन्। यस्तो कठोर वरदान माग्दाखेरि वर माग्न मन भई नै पीरा, गरी न जिया मुह पर्यौ न किरा। यस्तो कठोर वरदान माग्दाखेरि तेरो मनमा पीर पर्नु पर्थ्यो, तेरो मनमा अलिकति पनि पीर परेन। तेरो जिब्रो कुहेर झर्नु पर्थ्यो, तेरा मुखमा स्याउ स्याउ किरा पर्नु पर्थे, अहिलेसम्म तेरा मुखमा किरा किन परेनन्?
दैवले तेरा मुखमा किन किरा पारिदिएन? तेरा मुखमा त किरा पर्नु पर्थ्यो, तेरो जिब्रो त कुहिएर झर्नु पर्थ्यो। हे दुष्टे, दुनियाँका आँखाबाट आँसु झार्दा तँलाई रमाइलो लागेको छ, राम्रै लागेको छ। छोरालाई जङ्गल पठाउँदा तँलाई राम्रै लागेको छ, पतिलाई स्वर्ग पठाउँदा तँलाई राम्रै लाग्यो। हे विधाता, यो केकैलाई किन जगतमा जन्म दिस् विधाता? केकैलाई नजन्माएको भए आज हुन्थ्यो लो, ठिकै छ। के कै जन्मी त जन्मी, यो के के बाँझी भएकी भएदेखि पनि आज यस्तो हुने थिएन होला। केकैका गर्भबाट मलाई किन जन्म दिस् विधाता? हे दुष्टे, दाजुलाई जङ्गल पठाएर, पितालाई मारेर, दाजु भाउजूलाई कष्ट दुःख दिएर मलाई राजमहलमा बसेर राज तिलक लगाएर पृथ्वीको शासन गर्नु छैन। मलाई पितालाई भेट्न जाउँ भने स्वर्गमा पिताजीलाई भेट्न सक्दिनँ, जङ्गलमा भएको दाजुलाई त भेट्न जान सक्छु नि। मलाई यो दाजुलाई जङ्गल पठाएर राजमहलमा तिलक लगाएर बस्नु उचित लाग्दैन। तँलाई नि पितालाई पतिलाई मारेर छोरालाई जङ्गल पठाएर सेता कपडा लगाएर राजगद्दीमा राज तिलक लगाएर बस्नु तँलाई नि सुहाउँछ होला, तै बस, मलाई बस्नु छैन। आफूलाई सुहाउँछ भनेर मारेकी होलिस्, खाएकी होलिस् दुनियाँलाई, तै बस। म त मेरो दाजु राम जहाँ हुनुहुन्छ म त्यतै जान्छु, मेरो दाजु जहाँ हुनुहुन्छ ती मेरो राजधानी हो। पितालाई भेट्न सक्दिनँ, दाजुलाई त भेट्न सक्छु नि। भरतजी महाराजले आमालाई यति भन्नुभयो, यति भन्नुभयो, के कैलाई भन्नु नभन्नु शब्द प्रयोग गर्नुभयो। म वनतिर जान्छु दाजु भाउजूलाई भेट्न भएर रुँदै वनतिर हिँड्नुभयो। यतातिर अयोध्याका नर नारीले विचार गरे, हामी पनि जता लक्ष्मण जता राम हामी पनि त्यतै जान्छौँ, हामी अयोध्यामा बस्दैनौँ। यो अयोध्यामा राज गर्ने अब राक्षसनी आई आफ्ना पतिलाई खानेवालीले हामीलाई रक्षा गर्दैन, आफ्ना छोरालाई जङ्गल पठाउने वालीले हामीलाई सुख दिन्छ भनेर हामीले सोच्नु धिक्कार छ। आफ्नालाई सुख दिइन हामीलाई यसले खान्छ, त्यस कारणले यो राक्षसनीका राज्य हामीलाई चाहिएन, हामी पनि वनतिरै जान्छौँ। अयोध्याका नरनारीहरू सबै रुँदै विलाप गर्दै जता भरत जता राम त्यतैतिर प्रस्थान गरे। यतातिर भगवान राम सरयुका किनारमा पुग्नु भएको थियो। शरीरमा केवट नाउ लिएर बसेका थिए। केवट भगवान रामले केवटलाई भन्नुभयो, मलाई पारी तार न। केवट र भगवान रामको धेरै ठुलो वार्ता, लामो वार्ता छ, लामो प्रसङ्ग छ, हामी त्यतातिर नजाउँ अहिले। रामलाई नाउमा नबसाउने भए धेरै कारण उनले देखाए। पहिले भगवान नारायण शैलमा शयन गर्दाखेरि ती केवट त्यतिखेर कछुवा रहेछन्, भगवानका चरण छुन जानु पर्यो भन्दाखेरि यी लक्ष्मण त्यतिखेरका सङ्कर्षण हुनु त फुँ फुँ गरेर पर पर तर्काउनु भएछ, छुन दिनु भएन छ, रिस त्यतिखेरको रहेछ। राम मात्रै भएदेखि नाउमा चढाउँथे, लक्ष्मण पनि छन्, त्यस कारणले चढाउँदिनँ, हजुरका चरण मलाई यिनीले छुन दिएन म कछुवा हुँदाखेरि। फेरि हजुरलाई चढाउँ भन्दा पनि मैले एउटा कुरा सुने प्रभु, हजुर त सानामा घुम्दै वनतिर आउनुभएको, एउटा ढुङ्गामा टेक्नु भएको थियो अरे, सुन्दरी नारी गौतमकी पत्नी अहिल्या भई अरे भन्ने मैले सुनिरहेछु, हजुरका चरण कमल त्यस्ता हुन् अरे। म साह्रै दुःखी छु, गरिब छु, परिवार छन्, पत्नी छन्, छोराछोरी छन्, एउटा काठको नाउ बनाइरहेछु, मान्छेलाई पारी लान्छु, वारी ल्याउँछु, मान्छेलाई वारी पारी गएर किराया अलिअलि लिन्छु, घरको व्यवहार बल्ल बल्ल धानेको छु प्रभु। अनि हजुरलाई मैले यो नाउमा बसाएँ भने हजुरको चरण कमल त कस्ता ढुङ्गामा राख्दा पनि सुन्दरी नारी हुने, हजुरलाई मैले यो नाउमा राखेँ भने यो नाउ हजुरले टेक्ने साथ सुन्दरी नारी भई भने मेरी एउटी नारी घरमा छैछ, अर्की नारी आइलाग्छ, मेरो कमाइ खाने भाँडो पनि बर्बादै हुन्छ, नारी बन्छ, केले कमाइ खानु मैले, केले मान्छेलाई वारी पारी र पार्नु, म मेरो कमाइ खाने भाँडो पनि जान्छ, घर बिचल्ली हुन्छ, अर्की नारी आइलाग्छ, पाहन तेन काठ कठिनाई, ढुङ्गोभन्दा काठ साह्रो हुन्न हुँदैन, त्यस कारणले हजुरलाई म काठको नाउमा बसाउँदिनँ प्रभु, हजुरलाई पानीबाटै जानुहोस्, समर्थवान हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। धेरै वार्ता, लामो वार्ता गरेका छन् केवटले। केवटसँग वार्ता भयो, भगवान्ले पारी नतारी हुँदैन भनेपछि अन्तिममा केवटले भने, प्रभु हजुरलाई मैले पारी नतारी हुँदैन भने त्यो पत्थरमा राख्दाखेरि चरण राख्दा सुन्दरी नारी हुने हजुरका चरण कमल कस्ता रहेछन्, एकपल्ट हजुरका चरण कमल धुन्छु, पखाल्छु, चरणामृत लिन्छु, अनि मात्रै हजुरलाई नाउमा बसाउँछु, हजुरका चरणामृत लिन पाइनँ, हजुरको चरण पखाल्न पाइनँ भने हजुरलाई म नाउमा बसाउँदिनँ प्रभु, मेरो मनोकामना पूर्ण गरिबक्सेस, हजुरका चरण धुन दिइबक्सेस प्रभु, हजुरका चरण पखाल्छु। यति भावुक, यति भक्त थिए केवट, भगवान रामका चरण कमल पखाले, रामको चरण धोए, धोएर चरणामृत लिए, भगवानको रामको चरण धोएको जल चरणामृत शरीरमा छर्के, आफ्नो नाउमा लगेर पवित्र बनाउन छर्के, म घरमा लगेर छर्किन्छु, मेरो घर पवित्र, परिवारलाई पवित्र बनाउँछु। भगवान रामको चरणको चरणामृत राखे घरमा लगेर छर्किनका लागि आज पवित्र भए केवट। भगवान राम लक्ष्मण र सीतालाई नाउमा बसाए।
नाउ ख्याउँदैछन्, नाउ ख्याउँदैछन्, तर केवटको मन अन्त छैन। भगवानका रामका चरणमा मन लगाएका छन्, रामका चरणमा चित्त छ, नाउ ख्याइरहेका छन्। अनि गङ्गाजीलाई भन्छन्, हे गङ्गा, हे सरयू, छिटो नबग है, छिटो नबग, ढिलो बगनी, नाउ हलिन्छ, रामलाई कष्ट हुन्छ, बिस्तारो बग्नु है, म भगवान रामको चरणको चिन्तन गर्दैछु भनेर माझी यति भावुक छन्, केवट यति भावुक छन्, भगवान रामका चरणमा चित्त लगाएर राम नाउलाई ख्याइरहेका छन्, भगवानको आराधना गरिरहेका छन्।
रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु, यो चोला हो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु, यो चोला हो दुई दिनको। चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु, यो चोला हो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु, यो चोला हो दुई दिनको। दुई दिनको, यो चोला हो दुई दिनको।
बोले रामचन्द्र भगवानको।
जय हो।
भगवान रामलाई केवटले नाउमा बसाए, पारी तारे। भगवानले किराया दिन खोज्दामा नाउ केवटले भने, प्रभु म हजुरबाट अहिले किराया लिन्न, हजुरले दुःख पाउनु भएको छ, सेवा गर्नु मेरो धर्म हो, किराया नलिकन हुँदैन भने हजुर फर्केर आउनु, राजा भएका दिनमा आउँला, हजुरको दर्शन गरौँला, किराया त्यतिखेर ल्याउँला। किराया लिन मानेनन्। केवटले भने, प्रभु तर हजुर र मेरो काम एउटै हो, मैले हजुरलाई यो सरयू पारी तारिदिएँ, यसको बदला प्रभु मलाई किराया नदिकन हुँदैन, दिनै पर्छ भने मलाई मेरो जिन्दगीलाई भवसागर पार तारिदिनुहोस् प्रभु, त्यही हो किराया। मैले हजुरलाई नदी पार तारेँ, मैले जति सकेँ त्यति गरेँ, हजुरले मलाई भवसागर पार तारिदिनुहोस् भनेर वीणालाई भावुक थिए केवट। भगवान राम सीता र लक्ष्मण पञ्चवटीमा जानुभयो, वाल्मीकि ऋषिको आश्रममा बस्नुभयो। यतातिर धेरै लामो प्रसङ्ग छ, अब हामी लामो प्रसङ्गतिर नजाउँ किनभने समयले धेरै डाँडा काटिसकेको छ। रामचरित्र 9 दिन वर्णन गर्दा पनि गाह्रो छ सक्न, एकछिनमा 1-2 घन्टा 2-4 घन्टामा सक्न गाह्रो छ। यतातिर भरतजी महाराज विलाप गर्दै रुँदै कराउँदै जानुभयो, धेरै दाजुभाइको विलाप भयो। भरतले भन्नुभयो दाजुलाई, दाजु हजुरले के गर्नुभएको, यस्तो मन नभएका बेलामा जङ्गल आउनुभएछ, पिताजी स्वर्ग जानुभएछ, भाइ यस्तै भयो, तिमी जाऊ राजगद्दीमा बसेर राजकाज गर। पिताजी सत्यवादी हुनुहुन्थ्यो, सत्यवादी पिताजीको वचनलाई हामीले पुरा गर्नका लागि वनमा 14 वर्ष बस्नै पर्छ, नबसिकन हुँदैन, तिमी बस्दै गर, म 14 वर्ष पछाडि आउँछु, म फेरि बस्नुलाई दाजुभाइको भेट भइहाल्छ नि। भरतले भन्नुभयो, दाजु पिताजी सत्यवादी हुनुहुन्थ्यो, पिताजीले भनेको वचन पुरा गर्नका लागि ठिक छ, गर्नैपर्छ, नगर्नुपर्छ भन्दिनँ म पनि, तर जसरी पिताजीको सम्पत्ति दाजुभाइले बराबरी बाँडेर लिने अधिकार हुन्छ, त्यसै गरी दुःख र सुख पनि बराबरी बाँडेर लिने अधिकार दाजुभाइमा हुनुपर्छ। त्यस कारणले दाजु हजुर मेरो साटो राजगद्दीमा गएर राजा भइदिनुहोस्, हजुरको साटो 14 वर्षमा वनमा बस्छु, 14 वर्षमा वनवास बस्छु, हजुरको साटो मेरो साटो राजगद्दीमा हजुर बस्नुहोस्, दुःख सुख बाँड्न पाइन्छ, सम्पत्ति जसरी बाँड्नु पाइन्छ त्यसै गरी छोराले जसले भोगे पनि हुन्छ। यति लामो वार्ता भएको छ, भगवान रामलाई सबैले वनमा चाहनेवाला थिए, त्यस कारणले कसैले रामलाई छोडेनन्। भरतलाई चरण पादुका दिनुभयो, पठाउनु भयो। भरतले चरण पादुका राजगद्दीमा राख्नुभयो, आफू नन्दीग्राममा जानुभयो, गाई पाल्नुभयो, गाईलाई जौ खुवाउनुभयो, गाईले जौ गोबरमा गोब्र्याउँथ्यो, त्यहाँ गोबरबाट जौ पखाल्नुभयो, जौको आँटा बनाउनुभयो, गाईको गौतमा पकाएर जौको आँटा पकाएर खानुभयो। जबसम्म दाजु आउनुहुन्न तबसम्म जिब्राका स्वादले मिठो खान्न। 14 वर्ष बितेपछि दाजु आउनुहुन्छ अनि रमाइलो गरौँला, मिठो खाउँला। दाजु चाहिँ जङ्गलमा बस्नुहुन्छ, म चाहिँ मिठो खाएर बस्नु नैतिकताले दिँदैन। दाजु कहिले आउनुहुन्छ र मिठो खाउँला, कहिले आउनुहुन्छ र रमाइलो होला। 14 वर्षमा दाजु आउनुहुन्छ भनेर मात्रै प्राण अडिएको थियो, होइन भने दाजु आउनुहुन्न भन्ने आश थिएन भने जसरी राजा दशरथले प्राण त्याग्नुभयो त्यसै गरी भरतले पनि दाजुका वियोगमा प्राण त्याग्नुहुन्थ्यो। र 14 वर्ष बितेर एक दिन जाँदाखेरि राम आउनुहुन्न थियो भने पनि भरतले रामका दाजुका वियोगमा प्राण त्याग्नुहुन्थ्यो। कहिले 14 वर्ष बित्छ भएर औँला गएर माथ बसिराख्नु भएको छ, औँला भाँचेर आज यति वर्ष यति महिना यति दिन भयो, अब दाजु आउन यति वर्ष यति महिना यति दिन बाँकी रह्यो, यति दिन पुरा भएपछि टुप्लुक्क दाजु आउनुहुन्छ, भेट हुन्छ दाजुभाइको।
र मात्रै सास अडिएको थियो दाजु आउनुहुन्छ भन्ने आशाले मात्रै, नभए बाँच्नु हुने थिएन भरत पनि। यो दाजुभाइको प्रेम थियो, मिलाप थियो, दैवले छुटाइदियो। भगवान राम लक्ष्मण सीता वनमा जानुभयो। लामो प्रसङ्ग छ। शूर्पणखा नाम गरेकी राक्षसनी भयङ्कर थिए। भयङ्करी राक्षसनी शूर्पणखा भगवान रामको अगाडि आएर विवाह गर्नका लागि राम म राम्री छु, मसँग बिहे गरौँ भनी रामले सीतासँगै भन्नुभयो। लक्ष्मणतिर गई म राम्री छुइनँ र लक्ष्मण राम र लक्ष्मणतिर यता र उता गर्न थाली। शूर्पणखा संस्कृतमा जुन जुन पात्रको नाम आउँछ नि केही न केही अर्थ छ। शूर्पणखा, शूर्पणखा भनेको के हो भन्नु होला? शूर्पणखा, शूर्प भनेको लामो नाङ्लालाई पनि भनिन्छ। अर्को शूर्पा लामो खालको हुन्छ, छैटहरूमा ढाकीभन्दा अर्को हुन्छ, शूर्पा भनिन्छ। हो, नाङ्लो भनौँ शूर्पा भनौँ। अनि नखा भनेको नङ, लामा लामा नाङ्ला जत्रै नङ भएकोलाई शूर्पणखा भनिन्छ। शूर्पणखा भनेको लामा नङ, नखा भनेको नङ, शूर्प भनेको लामो नाङ्लो जस्तो। सुन्दरी भएर आई, म सुन्दरी छु भएर रामले भन्नुभयो यसलाई धेरै सुन्दरी छु भन्ने घमण्ड भएछ। हे लक्ष्मण, यसका नाक कान काटिदेऊ त कतिकै राम्री देखिँदैछ। नाक पनि काट्नुभयो, कान पनि काट्नुभयो। नाक कान भई बिन भई विकराला जनु सब शरीरलाई घेरेको धारा, खर दूषण पाई गई बिलपाता धिक तब पौरुष बल भ्राता। खर दूषण भए ठाउँमा गई, नाक कान बेगर कि ठुटी भएर खुन चुहाउँदै खर दूषण युद्ध गर्न भएर आए। भगवानले सम्पूर्णलाई समाप्त गरिदिनु भयो। अन्त्यमा रावणले दागा धर्यो, अर्काकी छोरी चेलीबेटी बुढीलाई राम्री देख्न नसक्ने राम, मेरी हाम्री बहिनी राक्षसकी बहिनी शूर्पणखाको नाक र कान काटिदिस्, तेरी पत्नी सीतालाई अपहरण गरेर ल्याउन लङ्कामा ल्याउन सकिन भने म पनि लङ्का नरेश रावण होइन भएर रावणले धागा धर्यो। यस किसिमले सीतालाई अपहरण गर्नुको मुख्य कारण भनेको शूर्पणखाको नाक र कान काट्नु थियो। नाक र कान नकाटेको भए सायदै सीतालाई अपहरण गर्ने पनि थिएन। झगडा गयो धेरै चाहिँदैन। यतातिर मारिचलाई सुनको मृग भएर जा भएर रावणले हरायो। रावण मारिच जान्न भन्दाखेरि त गइनस् भने म मारिदिन्छु। मारिचले विचार गरे, भगवान रामसँग म सुनको मृग भएर गएँ भने रामले मलाई मार्नुहुन्छ, बाँच्न सक्दिनँ। अब भनेर जान्न भन्नु भने पनि यसले मार्छु भन्यो, मेरो बाँच्ने दिन सकेछ, मर्ने दिन आएछ, मर्नै परेपछि यो पापीका हातबाट मर्नुभन्दा बरु रामकै हातबाट मर्छु, जान्छु मृग भएर। मारिचले विचार गरे सुनको मृग भएर गए। रावणादपि मर्तव्यम मर्तव्यम राघवादपि अवश्यमेव मर्तव्यम परम रामो न रावण। बरु रामकै हातबाट मऱ्यो भने मुक्ति हुन्छ, रावणका हातबाट मर्दिनँ भएर मर्छु भन्ने पक्का थियो। सुनको मृग भएर गए। सीता लालायित हुनुभयो मृगदेखि। राम खेद्दै जानुभयो, झाडीभित्र गएर बाण हान्नुभयो। हाय राम हा भैया लक्ष्मण भन्यो। मर्ने बेलामा सीताले लक्ष्मणलाई जानु दाजुलाई आपत पऱ्यो भन्नुभयो, पर्दैन भन्दा पनि जबरजस्ती गर्नुभयो। सीताले अपशब्द अलिकति प्रयोग गर्नुभएको छ त्यहाँ। लक्ष्मणले रेखा कोहेर यहाँबाट बाहिर निस्किनु भएर जानुभयो। तर यता रावण आयो, रथ परेको बुढो ब्राह्मणको भेष धारण गरेर आयो। भिक्षाम देवी भिक्षा मागो, भिक्षा दिनु पर्यो दिन आर्ता, भित्रबाट नदिनु बाहिर आएर दिनु। सीताले बाहिर रेखा बाहिर आएर भिक्षा दिन खोज्दाखेरि रावणले हात च्याप्प पक्रियो, घिसाएर लिएर गयो। त्यो रावण थियो, ब्राह्मण थिएन। जटायुले बचाउन खोजे मेरी बुहारीलाई कहाँ लगो यसले, बचाउन खोजे जटायुले। तर रावणले जटायुलाई पखेटामा हानेर बाणले हानेर तरबारले हानेर भट्याक भट्याक बनाएर तल पछाइदियो। रावणले सीतालाई लिएर गएर अशोक वाटिकामा लगेर राख्यो। सीतालाई मेरी बुहारी भनेको छ जटायुले। भगवान रामले मर्ने बेलामा जटायुलाई भेट्नु भएको छ, पछि गएर जटायुको काजक्रिया गर्नुभएको छ। रामको काजक्रिया गर्नु भएन, जटायुको काजक्रिया गर्नुभयो। जटायु रामको पिता थिए, यहाँ कारण छ। त्यो कथा सुन्ने समय भयो भने म हजुरलाई सुनाइदिनेछु। जटायुको छोरो राम, त्यस कारणले जटायुले मेरी बुहारी भएर बचाउन गएका छन्। कथा अलिकति प्रसङ्ग अलग छ यसमा कसरी। त्यस कारणले रामको काजक्रिया, दशरथको काजक्रिया गर्नु भएन, जटायुको काजक्रिया रामले गर्नुभएको छ मरेपछि। यस किसिमले जङ्गलमा यतातिर अशोक वाटिकामा लगेर राख्यो। भगवान राम र लक्ष्मण सीताका खोजीमा रुँदै विलाप गर्दै जानुभयो। जटायुलाई भेट्नुभयो, काजक्रिया गर्नुभयो, प्राणान्त भयो। उतातिर खोज्दै जानुभयो जङ्गलमा पशु पक्षी सबैलाई सोध्नुभयो, कसैले बताउन सकेनन्। आफ विलाप गर्नुभयो, सबरीकामा जानुभयो, जुठा बहेरलाई खानुभयो, भावलाई प्रकट गरेको थियो, भावलाई स्वीकार गर्नुभयो। हनुमानसँग भेट भयो, मित्रता भयो, सुग्रीवसँग मित्रता भयो, बालीलाई वध गर्नुभयो। सीतालाई पत्तो लगाउन हनुमान जानुभयो। नभन्दै लङ्कामा जानुभयो हनुमान। हनुमान गएर लङ्कामा पुग्नुभयो। सीता अशोक वाटिकामा नि बस्नुभएको, रामको गुणानुवाद गाउनुभएको। हनुमान जानुभयो, माथिबाट औँठी झारिदिनु भयो रामका काखमा, के अरे रामको औँठी सीताका काखमा झारिदिनु भयो।
सीता रामको गुणानुवाद गाउँदै गाउँदै बस्नुभयो। औँठी आयो त्यही पनि बोलाउनु भएन, कसैले ल्यायो होला भन्नुभयो। एकछिन रामको गुणानुवाद, रामको कथा गुणानुवाद गाउँदै जानुभएको माथिबाट आँसु झरेछन्। आँसु झरे सीताका पाखुरामा झरे। हातको पाखुरामा आँसु झरेपछि सीताले हतार हतार बोलाउनु भयो, हे राम भक्त तिमी कहाँ छौ, यहाँ आउन। हनुमानजी बुरुक्क उफ्रेर आउनुभयो। हनुमानले भन्नुभयो, माताजी मैले रामको औँठी हजुरका काखमा झर्दा राम भक्त भन्नु भएन, अहिले आँसु झर्दा राम भक्त भन्नुभयो, कारण के हो? सीताले भन्नुभयो, हनुमान रामको औँठी त, रामको नामले अङ्कित भएको औँठी त राक्षसले पनि चोरेर ल्याएर फालिदिन सक्छ, झुक्क्याउन भुलाउनका लागि, मोहमा फसाउनका लागि राक्षसले पनि ल्याएर फाल्न सक्छ। तर रामको कथामा रामको गुणानुवाद गाउँदाखेरि आँखाबाट आँसु, राक्षसका आँखाबाट आँसु कहिल्यै झर्दैनन्। मैले रामको गुणानुवाद गाउँदाखेरि आँखाबाट आँसु झरे, त्यस कारणले मैले सोचेँ यो पक्कै रामकै भक्त छ यहाँ बसेको। रामका भक्तबाट मात्रै आँखाबाट आँसु आउँछन्, भगवानका कथा सुन्दा आँखाबाट आँसु भक्तकाबाट मात्रै आउँछन्, अरूकाबाट आउँदैनन्। त्यस कारणले तिमी भक्त रहेछौ भनेर मैले राम भक्त भनेर बोलाएँ कि। हनुमानले भन्नुभयो, माताजी भोक लागेको छ, केही खाउँ, यो बगैँचा त रावणले मार्छ। हनुमानले भन्नुभयो, आज्ञा दिनुहोस्, मलाई रावणको डर छैन। नभन्दै जानुभयो, बगैँचामा लसार पसार गर्नुभयो, सम्पूर्ण फाल्नुभयो, हाँगा भाँच्नुभयो, तोड्नुभयो, फल खानुभयो। रावणका सेनाहरू आए, हनुमानले पुच्छरले पक्रिँदै पछार्दै गर्नुभयो, सबै मरेकै पछारिएकै कहाँ गए? गएर रावणले भने, महाराज एउटा बाँदर यस्तो उदण्डी आएको छ कि सबै फलफुल खाइसक्यो, हाँगा भाँचिसक्यो। ए मेघनाथ जा, त्यो बाँदरलाई पक्रेर लिएर आइज। मेघनाथलाई पठायो, नभन्दै मेघनाथ आए। मेघनाथले आएर हनुमानलाई पक्रेर लिएर गए। रावणले भने, ए बाँदर अर्काका बगैँचामा आएर किन फल खाइस्? हनुमानले भन्नुभयो, भोकले मर्न आँटेर थिएँ, नखाएर के गर्नु, हेर्न ठुलो ठुलो पाकेको फल छ, म भोकले मर्न आँटेँ, खाएँ। ज्यादा बोल्छस्, हाँगा किन भाँचिस्, रुख किन भाँचिस्? हनुमानले भन्नुभयो, महाराज हाँगा भाँच्ने, तोड्ने, फोड्ने, उपद्रव गर्ने त मेरो स्वभावै हो नि, बाँदरले कतै राम्रो काम गर्छ, आफ्नो स्वभाव देखाएको मैले। ल हेर बोलेको, हेर बोलेको, ठुला कुरा पो गर्दो रहेछ यहाँ आएर मेरो राज्यमा, मलाई चिनेन यसले। यो बाँदरको आफ्नो शरीरको सबभन्दा ज्यादा माया पुच्छरमा हुन्छ, यसले ज्यादा बोल्यो, जाओ रुवा र घिउ लिएर आओ, यसका पुच्छरमा आगो लगाइदियो, ज्यादा ठुला पो कुरा गर यसले त। रुवा र घिउ ल्याए, रुवामा घिउ लपेट लगाए, पुच्छरमा लपेट दियो, सलाई कोरो, हनुमानका पुच्छरमा आगो जोसिदियो रावणले। आगोको राँको हनुमानको पुच्छरमा बल्न थाल्यो। हनुमानजी बुरुक्क उफ्रिनुभयो, त्यसैका घरका धुरीमा गएर झोसिदिनु भयो, आगो लगाएको थियो उसैले, आगो झोसिदिनु भयो। पुरा लङ्कामा सबैका घरमा धुरी धुरीमा जानुभयो, सबैका घरमा आगो झोसिदिनु भयो। घुम्दै जानुहुन्थ्यो, एउटा घरमा तुलसीको मुठ राम राम जय श्री राम लेखेको थियो रहेछ, विभीषणको घर थियो, त्यो घरलाई जलाउनु भएन, छोडिदिनु भयो। भगवान रामको भक्त अरू सबै लङ्कालाई ध्वस्त गर्नुभयो, जलाउनु भयो, बुरुक्क उफ्रिनु भयो, आगो राँको बल्दै थियो, जानुभयो समुद्रमा गएर चुर्लुममा डुबुल्की मार्नुभयो, पुच्छर लगाएर डुबाउनु भएको ज्वाइँ गरो आगो निभो, पुच्छरको राँको निभो। त्यतिखेर बल्ल घिउ र रुवा डढ्दै बल्दै रहेछ, धेरै बाक्लो रुवा लगाएको रहेछ, पुच्छर भेटेकै रहेछ आगाले, पुच्छर केही पनि भएको छैन, रुवा डढ्दै बढ्दै थियो, घिउ बल्दै थियो। हनुमानजी महाराज मातासँग आएर बिदा हुनुभयो। भगवान राम बाँदर सेनालाई लिएर आउनुभयो, समुद्रमा पुल बाँध्नुभयो, नल र नील नाम गरेका दुईटा बाँदरले राखेका ढुङ्गा माथि माथि तैरिन्थे, पुल अरू बाँदरले ढुङ्गा बोके, नल र नीलले श्री राम जय श्री राम लेख्दै ढुङ्गा राख्दै गए। समुद्रका किनारमा भगवान रामले शिवलिङ्ग स्थापना गर्नुभयो, ईश्वरलाई स्थापना गर्नुभयो। मैले जितेर आउन पाऊँ भएर रामले ईश्वर स्थापना गर्नुभयो। त्यस कारणले ती शिवलिङ्गलाई अहिले पनि समुद्रका किनारमा रामले ईश्वर स्थापना गर्नुभएका कारणले गर्दा राम प्लस ईश्वर रामेश्वरम भनेर भनिन्छ। रामेश्वरको स्थापना गर्नुभयो र जानुभयो पारी। विशाल घोर घमासान युद्ध भयो। अन्तिममा सम्पूर्ण युद्धको लामो प्रसङ्ग छ, त्यतातिर हामी नजाउँ। युद्ध भयो, रावणलाई समाप्त गर्नुभयो, सेना समाप्त भए, विभीषणलाई लङ्काको राजा बनाउनु भयो, सीतालाई अग्नि परीक्षा गर्नुभयो, सीतालाई लिएर आउनुभयो। 14 वर्ष पुरा भयो। अयोध्याका नर नारी राम लक्ष्मण र सीता आउनुहुँदैछ भन्ने थाहा पाएर राम गएका दिनदेखि अयोध्यामा बत्ती बालेका थिएन। उज्यालो सूर्यले जति उज्यालो प्रकाश दिनुभयो, राति बत्ती बालेका थिएनन्, अँध्यारैमा बस्थे। भगवान राम जहिले आउनुहुन्छ तहिले उज्यालो बनाउला, बत्ती बालौँला। राम हुनुहुन्न भने हामीलाई रमाइलो छैन, उज्यालो हामीलाई चाहिएको छैन। रामै हुनुहुन्न, किन चाहियो उज्यालो? प्रकृतिले जे दिएको छ त्यसैमा बसेका थिए। राम आउनुभयो आज थाहा पाए, राम लक्ष्मण सीतालाई स्वागत गर्न ढोका ढोका कदली स्तम्भहरू लगाए, द्वार बनाए, ढोका ढोकामा बाटा बाटामा बत्ती बाले, दीपावली गरे, भगवान रामको आगमन गरे, रामलाई भित्र्याए। अयोध्यामा भगवान राम आउनुभयो, राम राज्य भयो, आनन्दको छटा छायो, सबैसँग मेलमिलाप भयो। भगवान रामको परम मङ्गलमय राज्य, राम राज्यको परम मङ्गलमय छटा छायो। भगवान रामको चरित्र जति वर्णन गरे पनि गर्न सकिँदैन। ग्रन्थकोटिभिराकीर्णम अद्भुतम राम विक्रमम अध्याय द्वैतो वक्षम श्लोकैदैव समस्यति। भागवतमा दुई अध्याय मात्रै रामायणको चरित्रको वर्णन गरिएको छ। जति भ्याइयो जति सकियो समयले डाँडा काटिसक्यो। रामचरित्रलाई यही विश्राम गर्दै अब हामी कृष्ण चरित्रतिर प्रवेश गर्दैछौँ। बोले रामचन्द्र भगवानको।
भगवान रामको चरित्रलाई विश्राम गरौँ। अब हामी कृष्ण चरित्र जाउँ। भगवान कृष्णको चरित्र। सूर्यवंशमा भगवान राम आउनुभयो भने चन्द्रवंशमा भगवान श्रीकृष्ण आउनुभयो। चन्द्रवंश, भगवानलाई चन्द्रवंशी भनिन्छ, रामलाई सूर्यवंशी भनिन्छ। भगवान नारायणको नाभिबाट कमल उत्पन्न भयो। कमलमाथि ब्रह्माजी हुनुभयो। ब्रह्माजीका छोरा मरीचि हुनुभयो, उहाँका छोरा अत्रि हुनुभयो, अत्रिका छोरा चन्द्रमा हुनुभयो, चन्द्रमाका छोरा बुध हुनुभयो, बुधका छोरा पुरुरवा हुनुभयो, बुधको छोरो पुरुरवा, पुरुरवाका छोरा आयु हुनुभयो, उहाँका छोरा नहुष हुनुभयो, नहुषका छोरा यति, ययाति, संयाति, रायति, वियति, कृति, 6 भाइ छोरा भए। ययातिले देवयानीसँग विवाह गर्नुभयो। शर्मिष्ठा नोकर्नी भएर गएकी थिए, तर शर्मिष्ठाबाट नोकर्नीबाट 3टा छोरा, मालिकिनीबाट 2टा मात्रै छोरा। ससुराले बुढो हुने श्राप दिनुभयो, तर छोराको आयुलाई लिएर भए पनि विषय भोगबाट तृप्त हुनु भएन। जेठो छोरो यदु हुनुहुन्थ्यो, यदुले आयु दिनु भएन। पछि गएर कान्छा छोरा पुरुले आयु दिनुभयो, पुरुको आयु लिनुभयो ययातिले। र देवयानीका यदु र तुर्वसु नाम गरेका दुईटा छोरा थिए भने कान्छी शर्मिष्ठाका अनुद्रुयु र पुरु नाम गरेका छोरा थिए। यदुलाई श्राप दिनुभयो ययातिले, यदु तैँले मलाई आयु दिइनस्, त्यस कारणले तँलाई श्राप दिन्छु, तेरा वंशमा कोही पनि राजा हुन नपाउन्, म र कान्छालाई पुरुलाई राजगद्दीमा राख्छु, मैले भनेको मानौ। त्यस कारणले यदु वंशमा भगवान श्रीकृष्ण आउनुभयो। यदुका वंशमा राजा कोही पनि भएन। यतातिर पुरुका वंशमा अगाडि गएर दुष्यन्त हुनुभयो, शकुन्तला भरत हुनुभयो। यहाँ ऋषिक ऋषि जमदग्नि परशुरामको प्रसङ्गलाई पनि भागवतमा वर्णन गरिएको छ। साथसाथै रन्तिदेव राजा पुरुका वंशमा आउनुभयो। यदुका वंशमा अगाडि गएर देवमीड नाम गरेका राजा हुनुभयो। देवमीडले दुईटा बिहे गर्नुभयो, एउटी छेत्रीकी छोरी बिहे गर्नुभयो, एउटी वैश्यकी छोरी बिहे गर्नुभयो। छेत्रीकी छोरी बिहे गर्नुभयो, त्यहाँबाट सूर्यसेनको जन्म भयो। सूर्यसेनको छोरो वसुदेव हुनुभयो। वसुदेवका घरमा भगवान श्रीकृष्णको अवतार भयो। वैश्यकी छोरी विवाह गर्नुभयो, त्यहाँबाट पर्जन्य नाम गरेका छोरा हुनुभयो। पर्जन्यका छोरा नन्द बाबा हुनुभयो। नन्द बाबाका घरमा भगवान श्रीकृष्ण आउनुभयो। भगवान श्रीकृष्णको अलिकति माथि गएपछि हाँगा एउटै छ, अलिकति माथिबाट हाँगा फाटेको हो। भगवान श्रीकृष्ण एउटै हुनुभयो। यदुको वंशमा आउनुभएको हो। नन्द बाबा के अरे यदुका नन्द बाबा भन्नुहोस् या वसुदेव भन्नुहोस्, यदुवंशी नै हुनुभयो। दुइटै यदुका वंशमा आउनुभएको हो। यदुको वंश अगाडि पछि गएर फाटेको थियो। यतातिर भगवान श्रीकृष्ण कारागारभित्र, मथुराको कारागारभित्र आउनुभयो। भगवानको दर्शन गर्नका लागि महात्माहरू ऋषिमुनिहरू लालायित हुनुहुन्छ। अजन्मा हुनुभयो, परब्रह्म परमात्मा हुनुभयो। तब पनि देवकीको गर्भबाट भगवान प्रकट भएर आउनुभयो कारागारभित्र। भदौ महिनाको कृष्ण पक्षको अष्टमीको मध्यरात 12 बजे बुधबार रोहिणी नक्षत्रले युक्त भएको समयमा भगवानलाई वसुदेवले ढाकीमा राख्नुभयो। त्यहाँबाट बचाउनका लागि गोकुलमा लिएर जानुभयो। गोकुलमा कन्याको जन्म भएको थियो। यशोदाका महलमा कन्यालाई उठाउनुभयो, बच्चालाई राख्नुभयो, कन्यालाई लिएर आउनुभयो। कंसले कन्यालाई मार्न खोज्यो, कन्या आकाश मार्गमा अष्टभुजी भएर जानुभयो, विन्ध्याचल पर्वतमा निवास गर्नुभयो। यतातिर नन्दबाबाका घरमा छोराको जन्म भयो। बुढेसकालमा 80 वर्षका उमेरमा छोरो जन्मियो। बाबालाई यति हर्ष भयो, बाबाले सबैलाई बोलाउनु भयो धुमधामका साथमा नन्द महोत्सव मनाउनु भयो। साथसाथै नन्द उत्सव पश्चात पुतना नाम गरेकी राक्षसनी आई भगवानले पुतनालाई उद्धार गर्नुभयो, शकटासुरलाई उद्धार गर्नुभयो, तृणावर्तलाई उद्धार गर्नुभयो। भगवानको नामकरण संस्कार भयो, गर्गाचार्यले गराउनु भयो। साथसाथै भगवानले माखन चोरीका लीलाहरू गर्नुभयो। ओखल बन्धन लीला भगवानको भयो। यमलार्जुनलाई उद्धार गर्नुभयो, वृन्दावन बसै सर्न जानुभयो। भगवानले बकासुरलाई उद्धार गर्नुभयो, अगासुरलाई उद्धार गर्नुभयो। ब्रह्माजीले एक वर्ष गाई बाछा चोरेर लाँदा भगवानले गाई बाछा ग्वालबाल आफै भन्नुभयो। ब्रह्माजीले ल्याएर निवेदन गर्नुभयो। भगवानले धेनुकासुरलाई वध गरेर उद्धार गर्नुभयो। कालिया नागलाई दमन गर्नुभयो। बाँसुरी बजाउनु भयो। शरद पूर्णिमा, शरद ऋतु र वर्षा ऋतुमा गोपिनीले भगवानको उपासना र आराधना गरे। वेणु गीत भगवानले बाँसुरी बजाउनु भएको परम मङ्गलमय प्रसङ्ग छ। साथसाथै चिरहरण लीला गर्नुभयो। यज्ञ पत्नीलाई, ब्राह्मण पत्नीलाई कृपा गर्नुभयो भगवानले। गिरिराज गोवर्धन 7 दिन 7 रात भगवानले धारण गर्नुभयो। भगवानले महारास शरद पूर्णिमाको रात्रिमा महारास गर्नुभयो। शङ्खचूड सुदर्शनलाई उद्धार गर्नुभयो। साथसाथै चाणूर मुष्टिक शल तोसल कुबलिया पीडाहातीलाई वध गर्नुभयो। मामा कंसलाई वध गर्नुभयो। उग्रसेनलाई मथुराको राजा बनाउनुभयो। सान्दीपनि गुरुकामा पढ्न जानुभयो। 64 दिनमा 64 कला विद्यालय आर्जन गरेर आउनुभयो। उद्धवलाई गोकुल पठाउनु भयो भ्रमराले। गोकुलमा भ्रमरालाई गाली गरे गोपीले, गोपिनीको भावमा ओतप्रोत हुनुभयो। उद्धव फर्केर आउनुभयो। गोपिनीका चरणको धुलो शिरमा नलाइकन मुक्ति नहुने रहेछ भन्ने कुरा थाहा भयो। उद्धवलाई भगवानसँग आशीर्वाद माग्नुभयो। भगवान जरासन्धसँग 17 पल्ट युद्ध गर्नुभयो। जरासन्धले हारो 18 पल्टका पालीमा भगवानले काले वनलाई उद्धार गर्नुभयो, मुचकुन्दमाथि कृपा गर्नुभयो। साथसाथै द्वारकापुरीको भगवानले निर्माण गर्नुभयो। द्वारकामा गएर भगवानले 16,108 विवाह भगवानले गर्नुभयो। रुक्मिणी इत्यादिका साथमा भगवानको छोरा नाति पनाति आनन्दका साथमा भगवान बस्नुभयो। पछि आफ्नै सन्तानले ज्यादा पृथ्वीमा भार भयो भएर ब्राह्मणद्वारा श्राप मिलाएर भगवान यस धराधाममा आएर 125 वर्ष 52 दिन पुरा भएपछि भगवान स्वधाम जानुभयो। आफन्त पनि मदिरा पान गरेर सबै प्रवास क्षेत्रबाट गए भएर भगवान श्रीकृष्ण धराधाम छोडेर जानुभयो भन्ने प्रसङ्ग शुकदेवले राजा परीक्षितलाई नवम स्कन्धको अन्तिममा सबै कृष्ण चरित्र श्रवण गराइदिनु भयो। महात्माहरू उन भगवान श्रीकृष्णको दर्शन गर्नका लागि लालायित हुनुहुन्छ। यस्यानन मकर कुण्डल चारुकर्णम, जसको भगवानको चरण कमल मुखारविन्द मुस्कुराइराख्नु भएको छ, किरकुन र मोहर मुकुटलाई धारण गर्नुभएको छ। महात्माहरू एकटक लगाएर दर्शन गर्न छोड्नुहुन्छ, तर निमि राजा आँखामा आउँछन्, आँखा पिलिक पिलिक गर्छ। अनि निमि राजालाई गाली गर्नुहुन्छ, ए निमि, हाम्रो आँखामा आएर किन बस्छौ, आँखा किन पिलिक पिलिक हुन्छन्, तिमी आँखामा नबस, देवताका जस्ता आँखा हुन् भएर निमि राजालाई गाली गर्नुहुन्छ। भगवानको दर्शनको लालायित भगवान देवताहरू, ब्राह्मणहरू, ऋषि महात्माहरू हुनुहुन्छ भएर भगवान श्रीकृष्णको परम मङ्गलमय चरित्र नवम स्कन्धको अन्तिममा श्रवण गराएर विश्राम गर्नुभयो राजा परीक्षित शुकदेव स्वामीले। बोल्यो कृष्ण कन्हैया लालको। अब दशम स्कन्ध प्रारम्भ भयो। शुकदेव चुप लाग्नुभयो यति कथा भनेपछि। कृष्ण चरित्र सके भएर चुप लाग्नुभयो जस्तो लाग्यो। राजाले प्रश्न गर्नुभयो शुकदेवसँग दशम स्कन्धको प्रारम्भमा प्रश्न गर्नुभयो, गुरुदेव कथितो वंश विस्तारो भवता सोमसूर्ययोः राज्यं च भयवंशानां चरितं परमाद्भुतम्। गुरुदेव, हजुरका मुखारविन्दबाट मैले सूर्य र चन्द्रवंशी राजाको चरित्रलाई श्रवण गरेँ। सूर्यवंशी राजाको चरित्र, सूर्यवंशमा भगवान श्री राम आउनुभएको चरित्र श्रवण गरेर मलाई चित्त बुझ्यो, तर चन्द्रवंशमा भगवान श्रीकृष्ण आउनुभएको चरित्र सुनेर मलाई चित्त बुझेको छैन। किन? जुन भगवान श्रीकृष्णले मलाई गर्भमा रक्षा गर्नुभयो, उनै भगवान श्रीकृष्णको चरित्र सुन्नु भएर पटल बाँधेर बसेको थिएँ। कृष्ण चरित्र सुनाउनु भयो, अब सुरु भयो भएर पटल बाँधेर सुन्न कान ठाडा बनाएको त कृष्ण चरित्र एकैछिनमा सकिदिनु भयो। गुरुदेव, मलाई चित्त बुझेको छैन। कृष्ण चरित्र सुनेर मलाई भगवान कृष्णको चरित्र विस्तारपूर्वक सुन्ने इच्छा छ। किन कथा बिसाउनु भएको, किन कथा सक्नु भएको गुरुदेव? कथा नसक्नुहोस्, कृष्ण चरित्र मलाई दोहोरियाएर भए पनि विस्तारपूर्वक सुन्ने इच्छा छ। शुकदेव स्वामीले राजालाई भन्नुभयो, राजन तिमी कथा सुन्न बसेको 4 दिन बितिसक्यो, आज 5 दिन भइसक्यो, 4 दिन बितिसक्यो, एक आसनमा बसेका छौ, तिमीलाई भोक लाग्यो होला, प्यास लागेको होला, उठेका छौ लु, आलस्य भयो होला, भोक लाग्यो होला, प्यास लाग्यो होला, निद्रा लाग्यो होला, एकछिन उठ न, विश्राम गरौँ, भोक प्यास मेटाऊ, पानी पिउ, एकछिन उठ। त्यही भएर बिसाएको मैले कथा सकेको छैन। परीक्षित भन्नुहुन्छ, गुरुदेव पिबन्तं तन्मुखाम्भोजं च्युतं हरिकथामृतं। गुरुदेव, हजुरका मुखारबाट निस्केका अच्युत भगवानका कथारूपी अमृत पिएको पियै छु, मलाई कहाँबाट प्यास लाग्नु, कहाँबाट भोक लाग्नु, गुरुका मुखबाट निस्केका अच्युत भगवानका कथाले म तृप्त हुन्न, कथा सुनाइदिनुहोस्, अमृत पिलाइदिनुहोस् गुरुदेव, म अगाएको छुइनँ अमृत पिएर, अमृत पिलाइदिनुहोस्, मलाई भोक पनि छैन, प्यास पनि छैन, अमृत पिएको पियाइ हुनुहुन्छ हजुरले, कहाँबाट अरू खान चिज खाने पिउनेको प्यास लाग्छ मलाई अमृत पिउँदा पिउँदै, मलाई भोक पनि छैन, प्यास पनि छैन। गुरुदेव, जो माथि गुरुको कृपा हुन्छ नि, यो संसार भवसागर पार तर्न गाह्रो छ, तर गुरुको कृपा भयो भने यो संसार भवसागर एउटा गाईका खुरमा जमेको पानी बराबर फुत्त उफ्रेर पारी पुग्न सकिन्छ। गाईको खुरमा जमेको पानीलाई नाग्न जति गाह्रो पर्दैन, त्यसै गरी भवसागर त्यसका लागि त्यति सहज बन्छ जसमाथि गुरुको कृपा हुन्छ। हे गुरुदेव, हजुरले मलाई भगवानका चरित्र श्रवण गराइदिनुहोस्, कृष्ण चरित्र सुन्नका लागि आलालायित भएको छु, म तृप्त भएको छैन कृष्ण चरित्र सुनेर। शुकदेवले राजा परीक्षितलाई भन्नुभयो, राजा त्यसो भए सुन, भगवानको अवतार कहिले हुन्छ भन्दा जब जब होई धर्म की हानि, बढे असुर अधम अभिमानी, तब तब प्रभु धरी विभिन्न शरीर, हरही प्रभु सज्जन पीडा। भगवानको अवतार हुने समय कहिले हो भन्दा दुष्टहरू पापीहरू बढ्दै जाउन् अनि एउटा भक्तलाई अपमान र अनादर र तिरस्कार, भक्तलाई कष्ट होस्, दुष्ट बढुन् अनि भगवान भक्तलाई रक्षा गर्न दुष्टलाई वध गर्न आउनुहुन्छ। तब तब हरिप्रभु विभिन्न शरीर, विभिन्न प्रकारको शरीर धारण, रूप धारण गरेर आउनुहुन्छ। अलग अलग अवतार भगवानका हुन्छ। यहाँ पनि यस्तै भयो। मथुरा जस्तो सहरमा कंस जस्तो पापी, मगध जस्तो देशमा जरासन्ध जस्तो पापी, शोणित जस्तो देशमा बाणासुर जस्ता पापी राजा, उद्दण्डी राजा, घमण्डी राजाले सबै प्रजालाई पापमा कलुषितमा ओतप्रोत बनाए। धर्म संस्कार रीतिरिवाजहरू सकिदिए, समाप्त गर्न खोजे। पापी व्यक्ति भएपछि पृथ्वीलाई भार बढ्यो। पृथ्वीले पापीको भारलाई सहन सक्नु भएन। पृथ्वी गाईको रूप धारण गर्नुभयो। ब्रह्माजीका शरणमा जानुभयो। ब्रह्माजी अब म रसातलमा जाने भयो, भए रक्षा गर्नुहोस्। ब्रह्माजीले भन्नुभयो भगवान क्षीरसागरमा जाउँ, भगवानका शरणमा। ब्रह्माजी देवताहरू पृथ्वी क्षीरसागरमा भगवानका शरणमा जानुभयो। गएर भगवानलाई स्तुति गर्नुभयो, पुकार गर्नुभयो, हे प्रभु अब यो पापको भार थाम्न नसक्ने भए प्रभु रक्षा गरिबक्सोस्, म रसातलमा जाने भए मलाई रक्षा गरिबक्सोस्। भगवानले भन्नुभयो हे धरणी माता, अब म अवतार लिन छिटै आउनेछु। अवतार लिएर पापीलाई संहार गर्न, धर्मात्मालाई रक्षा गर्नका लागि सम्पूर्ण देवताहरू जति गएर ग्वालबाल भएर जन्मिनु, सम्पूर्ण वेदका मन्त्र ऋचाहरू जति गोपिनी भएर जन्मिनु, वेदका मन्त्र ऋचा गोपिनी भएर जन्मिनु, देवताहरू ग्वालबाल भएर जन्मिनु, म छिटै कृष्ण अवतार धारण गरेर आउनेछु। भगवानले आदेश दिनुभयो। अब हामी कृष्ण चरित्रमा प्रवेश गर्दैछौँ। भक्तजन ध्यान दिनुहोला, जसले कृष्ण चरित्र मजाले बुझेर सुन्दैन त्यसले शङ्कै मात्रै गर्छ। कृष्ण चरित्र जसले बुझेर सुन्दैन नि शङ्कै मात्रै गर्छ। कृष्ण चरित्रलाई सुन्दाखेरि कृष्ण चरित्र रमाइलो छ, तर नबुझ्नेले शङ्का मात्रै गर्छ। कृष्ण चरित्र मार्मिक र महत्त्वपूर्ण छ। त्यस कारणले कृष्ण चरित्र सुन्दा बुझेर सुन्नुपर्छ, बाहिरी उडुवा कथाले हुँदैन। त्यो कथाले भन्न खोजेको कुरा के हो बुझ्नुपर्छ। भगवान श्री कृष्णले चोरी गर्नुभयो अरे भन्ने कथा, चोरे अरे भन्ने कथा मात्रै जसले सुन्नु बुझेर त्यति मात्रै बुझ्यो नि, शङ्का गर्नु स्वाभाविकै हो। चोर्नु राम्रो होइन, किन चोरेको, चोर्नुको कारण के हो, कृष्ण को हुनु हो त्यो बुझ्नु पर्यो पहिले। नुहाउन बसेका गोपिनीका कपडा चोरे अरे भन्ने मात्रै कथा जसले सुन्यो, जो नुहाउन कपडा खोलेर किनारमा खोलेर नुहाउन पसेको छ तीर्थको जलमा, त्यसका कपडा चोरेर लानु भनेको अपराध हो। भगवानले गोपिनीका कपडा चोर्नुभयो मात्रै सुन्यो भने शङ्का गर्नु स्वाभाविकै हो। किन चोर्नु भयो त्यो कुरा बुझ्नु पर्यो नि पहिले, चोर्नुको कारण के हो। भगवानले गोपिनीका कपडा किन चोर्नुभयो? हामी कृष्ण चरित्रमा प्रवेश गर्दैछौँ। गोपिनीका कपडा चोरेर भगवान जानुभएको कथामा म हजुरहरूलाई प्रश्न गर्नेछु, किन चोर्नु भएको भन्ने कुरा प्रश्न सुनेपछि हो रहेछ, ठिक गर्नुभएको रहेछ भन्नुहुनेछ हजुरहरूले। कुरा ठिक रहेछ, नबुझुन्जेल मात्रै चोरे, चोरेको कारण कपडा चोरेको हो तर कारण के हो बुझ्नु पर्यो नि पहिले। माखन मिश्री चोरेको हो, कारण के हो चोर्नुमा, त्योबाट के ज्ञान भयो हामीलाई? माखन मिश्री चोर्ने कथा आउँदाखेरि हजुरहरूलाई म मध्याह्न पश्चात बताउनेछु चोर्नुको कारण के थियो, किन चोर्नु भयो। कृष्ण चरित्र सजिलो छैन, सुन्दा रमाइलो छ तर बुझ्न चाहिँ गाह्रो छ। भगवानले 16,108 बिहे गर्नुभयो, किन गर्नुभयो? ती 16,108 वटी को थिए पहिले त्यो कुरा बुझ्नु पर्यो नि। 16,100 वटी भगवानले बिहे गर्नुमा कारण के थियो, को थिए, कुरा बुझ्नु पर्यो। भगवानले कसैले भन्छन् महारास रच्नुभयो अरे, भगवानले गोपिनीहरूलाई अर्काकी पत्नीहरूलाई बोलाउनु भयो अरे अनि मध्यरात नाच्नुभयो अरे। जसले यही मात्रै बुझ्छ नि, अर्काकी बाँसुरी बजाउनु भयो अनि अर्काकी पत्नीहरूलाई बोलाउनु भयो अरे, नाच्नुभयो अरे। ल यति मात्रै कथा बुझ्ने हो भने शङ्का गर्नु ठिकै हो। तर यी गोपिनी को थिए, कसरी बोलाउनु भयो, महारास गर्नुको कारण के थियो, भगवान को हुनुभयो, पहिले यो कुरा बुझ्नु पर्यो नि। कृष्ण चरित्र सजिलै बुझिँदैन है, नबुझ्दा फेरि शङ्कै शङ्का छ, रमाइलो छ सुन्दा त। रामचरित्र राम मर्यादा पुरुषोत्तम, कृष्ण लीला पुरुषोत्तम, मर्यादा हामी पालन गर्न सक्छौँ। रामको चरित्र अनुकरणीय छ, कृष्ण चरित्र अनुकरणीय होइन, चिन्तनीय छ। रामचरित्र हामी जे गर्नुभयो रामले त्यो गर्न सक्छौँ, तर कृष्ण चरित्र जे गर्नुभयो त्यो गर्न सक्दैनौँ, चिन्तनीय हो, स्मरणीय हो। रामको कथाखेरि सुन्दैखेरि सर्र बुझिन्छ, रामचरित्र सुन्नु त बुझिहालिन्छ कथा, तर कृष्ण चरित्र सुन्दै बुझिँदैन। रामका मन्दिरमा जानु त रामको मूर्ति हेर्नु त सिधा छ, जुन मन्दिरमा जानु छ रामको मूर्ति हेर्नु सिधा छ, कथा पनि सिधा छ, सुन्दैखेरि बुझिन्छ। कृष्णको मन्दिरमा जानु त मूर्ति कहीँ पनि सिधा भेट्नुहुन्न, तिनतिर टेढो भएको मूर्ति छ, कृष्णको कथा पनि टेढो छ, सुन्ने साथ बुझिँदैन सजिलैसँग। बुझ्न निकै प्रयास गर्नुपर्छ, निकै विचार गर्नुपर्ने हुन्छ बुझ्नका लागि, कथाले भन्न खोजेको कुरा बुझ्नका लागि।
अहिले एकछिनमा कृष्ण
ब्रजमा आएका गोपिनीहरू साधारण तपाईँ हामी जस्तो स्त्री पुरुष होइनन्, सम्पूर्ण वेदका मन्त्र नै गोपिनी भएर आएका थिए ब्रजमा। भगवानले वेदका मन्त्रलाई भन्नुभयो, वेदका मन्त्र हो, गोपिनी भएर जन्म ल्याओ। साधारण स्त्री पुरुष छैन, पहिले कथा बुझ्नु पर्यो। भगवान श्रीकृष्णका चरित्र मार्मिक छ। सबैजना आफ्ना स्थानमा गए, गोपिनी ग्वालबाल गए।
यतातिर वसुदेवकी के अरे कंसकी काकाकी छोरी बहिनी देवकी विवाह हुन योग्य हुनुहुन्थ्यो। कंसले बहिनीको बिहे गर्नका लागि योग्य वर खोज्दै जाँदा वसुदेवलाई योग्य सम्झे। वसुदेव र कंसको कुरा मिल्थ्यो। बहिनी वसुदेवलाई बिहे गरेर दिन्छु भनेर कंसले बिहे गरेर दिने निर्णय गर्यो। वसुदेव जन्ती लिएर बेहुलो भएर आउनुभयो विवाह गर्नका लागि, नभन्दै विवाह गर्न बेहुलो भएर आउनुभयो। कंसले धुमधामले बहिनीको बिहे गराइदियो। यसरी बिहे गरायो, 200 जना त नोकर चाकर दिएछ, बहिनीले दुःख पाउँछ कि भनेर काम गर्ने। रथ हात्ती घोडा सवारीका साधन सुन चाँदी कति दियो दियो। बहिनी ज्वाइँलाई बिहेको यो रमाइलो क्षणमा म आफै पुर्याउन जान्छु बहिनी ज्वाइँलाई भनेर रथमा बस्यो। रथमा बसायो। रथमा बसाएर बहिनी लगाम आफूले पक्रेर कंस अगाडि बढ्यो। जब कंस अगाडि बढेको थियो, लिएर जाँदै थियो, बिच बाटोमा पुगेको थियो, त्यसै बेलामा आकाशबाट शब्द आयो, आकाशवाणी भयो। आकाशबाट के शब्द आयो? अस्यस्यम अष्टमो गर्भो हन्तायम वहसे बुध। हे पापी दुष्ट कंस, जुन बहिनीलाई त माया र ममता गरेर पुर्याउन जाँदैछस् नि, त्यो तेरी बहिनी देवकीको आठौँमा गर्भ तेरो काल जन्मिन्छ, त्यसले तँलाई मार्छ। अस्यास्याम अष्टमो गर्भो हन्तायम वहसे बुध। अभूत कंस रिसले तिलमिलायो, देवीको आठौँमा गर्भ मेरो काल जन्मिन्छ, नरही बाँस नबजे बाँसुरी, बाँसलाई नि मार्से भने बाँसुरी कहाँबाट बन्छ, म देवकीलाई नि मार्छु। लगाम घोडाको तानो ठ्याक्क घोडा रोक्यो, दाहिने हातले तरबार निकाल्यो, देब्रे हातले देवकीको कपालको चुल्ठो समाएर घिसाएर तल झार्यो। दाहिने हातले तरबार लग्यो, घाँटीमा गर्दनमा तरबार लगेर देवकीलाई मार्न भइरहेको छ। देवकीलाई मार्न तरबार लग्यो। वसुदेवले धेरै सम्झाउनु भयो, हे राजन तिमी देवकीलाई नमार। हे राजन, एक त विवाहको समय हो, अर्को आफ्नी बहिनी, यो देवकीलाई मार्यो भने तिमी नरक जानेछौ, राजन देवकीलाई नमार। कंस पापी थियो, जति सम्झाउनु भयो लाग्दैन। अन्त्यमा जति छोरा जन्मिन्छन् त्यति छोरा तिमीलाई ल्याएर जिम्मा लगाइदिन्छु, तर हे राजन देवकीलाई तिमीले नमार, देवकीलाई मार्यौ भने तिमी नरक जानेछौ। राजन नरकबाट बच्ने काम गर, आफ्नी बहिनीलाई वध नगर। वसुदेवजी महाराज सम्झाइराख्नु भएको छ कंसलाई, बुझाइराख्नु भएको छ कंसलाई। पापी कंसलाई जति भने पनि बुझ्दैन, तर सम्झाउने काम हो वसुदेवको। वसुदेव सम्झाइराख्नु भएको छ, हे राजन देवकीलाई नमार त नरकबाट बच त राजन।
देवकीलाई नमार राजन, मार्यो भने नरकमा जानेछौ। देवकीलाई नमार राजन, मार्यो भने नरकमा जानेछौ। देवकीलाई नमार राजन, मार्यो भने नरकमा जानेछौ।
जय हो।
सबैले तालीमा सेवा गर्दै है, जय हो। यस्तो वाणी सुनेपछि कंस आगो भयो, यस्तो वाणी सुनेपछि कंस आगो भयो। मार्छु अब बहिनी भनी दगुरेर गयो, मार्छु अब बहिनी भनी दगुरेर गयो। देवकीलाई नमार राजन, मार्यो भने नरकमा जानेछौ। देवकीलाई नमार राजन, मार्यो भने नरकमा जानेछौ। जय हो। उचालेको तरवार उसको वसुदेवले रोके, उचालेको तरवार उसको वसुदेवले रोके। बरु जति सन्तान होलान् देउला भनी तोके, बरु जति सन्तान होलान् देउला भनी तोके। देवकीलाई नमार राजन,
भगवानको।
जय।
यसरी वसुदेवले सम्झाउनु भयो, जति बरु सन्तान जति जति हुन्छन् त्यति सबै ल्याएर तिमीलाई दिन्छु, तर नमार यो विवाहको समय। आफ्नी बहिनीलाई कंसले छोडिदियो। नभन्दै वसुदेव देवकी जानुभयो, कंस फर्केर आयो। पहिलो बच्चा भयो, देवकीको पहिलो बच्चा।